ग्वार्कोमा बनिरहेको फ्लाइओभरको दृश्य हो यो। अहिले यहाँ कामदार देखिँदैनन्। माघ महिना सुरु भएदेखि नै काम हुन नसकेको प्रत्यक्षदर्शी बताउँछन्। फ्लाइओभरको काम अन्तिम अन्तिम चरणमा पुगेको देख्न सकिन्छ भने त्यहाँसम्म जाने सडक पनि कालोपत्रे गर्नको लागि तयारी गरिरहेको अवस्थामा देखिन्छ। छेउछाउमा रेलिङ राख्ने काम बाँकी नै छ। सडक विभागका अनुसार ग्वार्को फ्लाइओभरको काम करिब 82% सकिएको छ। बाँकी काम गरिरहेको आशिष समानान्तर रेलिगेर जेबीले 81 काम छाड्दा निर्माण कार्य रोकिएको सडक विभागले जनाएको छ। सुरु सम्झौता अनुसार 2080 फागुन 12 भित्र फ्लाइओभर निर्माण सकिनुपर्ने हो, तर यो समयभित्र काम नसकिएपछि दोस्रो पटक 2081 असारसम्मका लागि म्याद थपियो। यो समयभित्र पनि काम नसकिएपछि गत पुस 9 सम्म म्याद थियो। सो समयभित्र पनि काम नसकिएपछि पुस 10बाट जरिवाना लगाएर काम गराइएको हो। निर्माण व्यवसायीले चैत मसान्तसम्म काम सक्ने प्रतिबद्धता जनाएपछि आयोजनाले जरिवाना लगाएर काम गराएको थियो। ठेकेदारले दैनिक रूपमा 88,000 रुपैयाँ हर्जना तिर्नु पर्थ्यो। सडक विभागका अनुसार निर्माण कम्पनीले ठेक्का रकमको 0.05% का दरले दैनिक 88,000 रुपैयाँ हर्जना तिर्नुपर्ने भएको हो। निर्माण कम्पनीले जति छिटो काम सम्पन्न गर्यो त्यति कम हर्जना लाग्थ्यो, तर 82% मात्रै काम सम्पन्न गरेर निर्माण कार्य रोकिँदा पनि ठेकेदार कम्पनीले तिर्नुपर्ने हर्जना भने तिर्नै पर्ने हुन्छ। 81 निर्माण कम्पनीले काम छाड्दा सडक विभाग भने के गर्ने भन्ने छलफलमा जुटेको छ। सरकारवालाहरूसँग छलफल गरी छिटै काम सुरु गरेर अबको 3 महिनामा सबै काम सक्ने विभागको दाबी छ।
हामीले थप पैसा त उहाँहरूलाई दिँदैनौँ, तर सधैँ चाहिँ डाइरेक्ट कस्टको मात्रै कुरा हुँदैन। त्यो संरचना जुन उद्देश्यले जुन समयमा गर्ने भनेका थियौँ त्यो युज गर्न नपाउँदाखेरि त्यसको सोसल कस्टहरूदेखि लिएर अरू मूल्यहरू पनि हुन्छ। दुवैतर्फ चाहिँ पिच गर्ने काम बाँकी छ अनि सेफ्टीको कामहरू, हाम्रो रेलिङहरूका कामहरूदेखि लिएर सेफ्टी ब्यारियरका कामहरू लगायतका कामहरू चाहिँ बाँकी छ र हामी आशावादी छौँ अबको 1.5-2 महिनाभित्रमा हामी सम्पूर्ण काम चाहिँ सम्पन्न गर्न सक्छौँ।
ठेक्का भएको करिब 1 वर्षमा डिजाइनमा समस्या देखाएर काम रोकियो। नयाँ डिजाइन बनाएर काम गरिरहँदा बर्खाको समयमा 4 महिनासम्म काम रोकियो। त्यसपछि निर्माणले गति लिए पनि फेरि अहिले ठेकेदार कम्पनीले काम बन्द गरेका हुन्। फ्लाइओभर निर्माण सुरु भएदेखि नै सवारी जामको सास्ती खेप्दै आएका यात्रु र स्थानीय अब झन बढी चिन्तित बनेका छन्।
अफिस टाइममा कहिले पनि हामी टाइममा पुग्न सकेनौँ। यो जहिलेबाट बन्न सुरु भयो कमसेकम पनि 45 मिनट, आधा घन्टा, एक घन्टासम्म पनि जाम भएको हामीले पाएको छौँ। ठेकेदारको लापरवाही भनौँ कि सरकारको लापरवाही भनौँ कि अब यो त्यति बुझ्न सकिएन। तर हामी सर्वसाधारणलाई यो बनेदेखि त हामीलाई साह्रै नै सुविधा हुन्थ्यो, तर समयमा नबनिसक्दाखेरि चाहिँ हामी अहिले साह्रै नै मारमा छौँ।
बाटो अलि जाम हुँदाखेरि धेरै गाह्रो हुन्छ, बच्चाहरू पढ्न जाने भने विद्यार्थीहरूलाई।
बाइकबाट आउनेहरूलाई चाहिँ 15-20 मिनिमम हुन्छ नि, जाममा बस्नै पर्छ कि, अनि त्यो कलेज चाहिँ ढिला भइरहेको हुन्छ।
सरकारलाई अब पहल गर्नु पर्यो र हामी जस्तो सर्वसाधारण मान्छे र विद्यार्थीहरूको लागि यो बाटोको लागि सहज बनाइदिनु पर्यो।
ठेकेदार भाग्यो भन्ने कुरा सुनिएको छ। त्यसको लागि चाहिँ अब सरकारले ठेकेदारसँग समस्याबारे बुझ्नु पर्यो। अर्को कुरा चाहिँ सरकारले नि अब ध्यान दिनु पर्यो यो कुरामा भन्ने।
निर्माण सम्पन्न हुँदा ग्वार्को फ्लाइओभरमा 500 मिटर एमएसी वाल भएको सडक बन्नेछ, जसमा कोटेश्वरतर्फ 320 मिटर र सातदोबाटोतर्फ 180 मिटर एमएसी सडक निर्माण हुने सडक विभागले जनाएको छ। ग्वार्को फ्लाइओभर निर्माणका लागि करिब 17 करोड 6 लाख 88 हजार रुपैयाँ कुल लागतमा आशिष समानान्तर रेलिगेर जेबीसँग ठेक्का सम्झौता भएको छ। क्यामेरामा विनय देसारको साथमा दुर्गा खड्का, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, ललितपुर।